सबै दर्शकवृन्दलाई नमस्कार। तपाईँ अहिले हेर्नुहुँदैछ सिक्किम मोहन ब्लगर। तपाईलाई कोसिस गरिरहेको छु मैले यसरी सधैँको पेपर ल्याएर पढेर तपाईलाई सुनाउन सकौँ, ताकि तपाईँ पनि घर बसी बसी हर कुराहरू तपाईँले थाहा पाउनुहोस् भन्ने मेरो पनि चाहना छ। र तपाईँहरूले मेरो फेसबुकमा गएर यसलाई कस्तो लाग्यो, अगाडि गर्नुपर्ने नगर्नुपर्ने, तपाईँहरूलाई घरमै बसी बसी हेर्न पाउनुहुँदैछ, यो राम्रो कुरा हो होइन, अगाडि कन्टिन्यू यसलाई राख्नु या नराख्नु, तपाईँले मलाई यसमा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। र कस्तो लाग्यो तपाईँले मलाई केही एउटा सजेसन दिनुपर्छ, यो गरेको ठिक हो होइन, यस्तो गर्न जरुरी छ छैन, सधैँ गर्नुपर्छ या पर्दैन, तपाईँहरूलाई कस्तो लाभ हुँदैछ, कस्तो फाइदा हुँदैछ, यसले केही फाइदा हुँदैछ, यो सबै तपाईँहरूले मलाई कमेन्ट लाइक सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँले यस्तो न्युजहरू धेरै समय समयमा सधैँ पाउनुहुनेछ। र तपाईँले बेल आइकन पनि दबाउनु पर्नेछ। मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सबैभन्दा पहिले कुनै पनि चिज म केही भिडियो समाचार न्युज केही हाल्छु, कुनै पनि विषयमा हाल्छु भने सबैभन्दा पहिले नोटिफिकेसन तपाईँलाई बेल आइकन दबाउँदा जानेछ र तपाईँले त्यो विषय पढ्न पाउनुहुनेछ। र तपाईँसँग आशा राख्नेछु तपाईँले कमेन्ट गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँले आफ्नो विचारलाई भन्नुहुनेछ, जे पनि मनमा लाग्छ तपाईँले मलाई कमेन्ट गर्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकन दबाउनुहुन्छ, ताकि तपाईँले मेरो च्यानलको हर कुराहरूलाई पहिले नै प्राप्त गर्नुहुनेछ। र आउँ सुरु गरौँ। यो हाम्रो प्रजाशक्तिको साथसाथमा तपाईँलाई म अरू च्यानल न्युज च्यानलको पनि केही देखाउने कोसिस गर्छु। सिक्किम र आसामबाट एकैसाथ प्रकाशित हुने गर्छ भन्ने कुरा यहाँ लेखेको छ। र यहाँ आजको डेट तपाईँले हेर्न सक्नुहुन्छ। आजको डेट चाहिँ के छ भन्दाखेरि वर्ष 21 अङ्क 2001 ए 201 विक्रम सम्वत्सर 2077 असोज 11 गते, गान्तोक आइतबार 27 सेप्टेम्बर 2020। र तपाईँले सबैभन्दा पहिले यहाँ आज के हेर्नुपर्ने छ भन्दा दार्जिलिङमा सैनिक स्कुल स्थापना गर्न हिल टिएमसीले पनि पहल गरोस्, सांसद बिष्ट, मतलब हाम्रो राजु बिष्टज्यूले भन्न चाहनुहुँदैछ कि यो टिएमसीले पनि पहल गर्यो भने चाहिँ यो काम छिटो हुन्छ। सांसद बिष्टलाई बनाइयो पार्टीको राष्ट्रिय प्रवक्ता, भाजपाको राष्ट्रिय प्रवक्तामा उहाँको नाम आएको छ, यसले बुझिन्छ। राज्यमा लगभग 50,000 को कोरोना जाँच गरियो, 48वटा नयाँ मामला भनेर यो सिक्किमको स्वास्थ्य विभागबाट आएको कुरा रहेछ। यो गान्तोक 26 सितम्बरको कुरा रहेछ। विधानसभा अध्यक्ष कोरोना सङ्क्रमित, वन मन्त्री मुक्त हुनुभयो। विधानसभाजीलाई कोरोना लाग्यो, वन मन्त्रीजी मुक्त हुनुभयो। त्यस्तै प्रकारले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी म यसलाई सानो गर्ने कोसिस गर्छु। विश्व पर्यटन दिवसको अवसरमा राज्यपालको सन्देश, आत्मनिर्भर कृषि समुदाय विकास गर्न कृषि तथा सम्बन्धित क्षेत्रको भूमिकाबारे वेबिनार, 28 सेप्टेम्बरमा मुख्यमन्त्री ममता सिलगढी आउने, यस्तो प्रकारले यहाँ लेखेको रहेछ। अर्को जानकारी यहाँ के छ अगाडि भन्दा सिलगढीमा जाली नोटको अवैध कारोबार, कालाधन्दा भन्छ यसलाई, राष्ट्रिय जाँच एजेन्सीको कडा नजर यसमा परेको छ। औधी पानीझरीले धान उत्पादनमा ह्रास आयो, आउने शङ्का, कृषकहरू चिन्तित भए, यहाँ यस्तो प्रकारले लेखिएको रहेछ। त्यस्तै प्रकारले अगाडि जाउँ। बुद्धि सुवेदीलाई शुभकामना उनको रैखिक कविता सङ्कलनका लागि। साँच्चै भन्नुपर्दा पूर्वोत्तर भारतका सबै कवितालाई पछि पारेर बुद्धि सुवेदीले यो पुस्तकद्वारा आफ्नो छुट्टै पहिचान खडा गरेका छन् भनेर चाहिँ यहाँ लेख्नुभएको रहेछ। कसले भन्दा लीलबहादुर छेत्री गुवाहाटीबाट। त्यस्तै प्रकारले आज हामी यहाँ कोरोना भाइरस भनेर यहाँ एउटा तपाईँलाई यहाँ यसो हँसाउने होइन, प्रेम शर्मा एकान्त प्रेमीले लेख्नुभएको रहेछ कथा। यस्तो प्रकारले हामीले पेपरमा पढ्यौँ भने हामीलाई के हुन्छ भन्दा मनोरञ्जन दिन्छ र ज्ञान पनि प्राप्त हुन्छ। नयाँ प्रकाशित लोकार्पित नेपाली पुस्तक, यसरी यहाँ नेपाली पुस्तकहरूको यहाँ एडभर्टाइजहरू तपाईँलाई दिएको रहेछ, मितोप निष्कर्ष भनेर। त्यस्तै कवितापट्टि जाउँ। आज हामी कविता के के आएको छ, कसको श्रद्धेय शहीदप्रति भनेर लेख्नुभएको रहेछ कविता। कसले लेख्नुभएको छ यो भन्दाखेरि तपाईँको अजित बस्नेत दार्जिलिङबाट। ऐनाभित्रको त्यो अनुहार शङ्कर शर्मा डुवर्सबाट लेख्नुभएको रहेछ, डुवर्सकाले। अनि त्यस्तै प्रकारले मन लेख्नुभएको छ यहाँ विशाल सङ्घाईले। अन्त त्यस्तै प्रकारले लेखेको छ अझै बाँकी छ माधव खनाल छलामथाङ दक्षिण सिक्किम, सत्यमेव जयते कविता पूर्ण पौडेलले लेख्नुभएको छ।
त्यस्तै प्रकारले हामी अगाडि जाउँ। अझै यो अघि पढेको खबर हो। भारत अनि श्रीलङ्काका प्रधानमन्त्रीहरूमाझ आभासी सम्मेलन सम्पन्न। यो ममता ब्यानर्जी सिलगढी आउँदा चिया श्रमिकका लागि खुसीको खबर लिएर आउने चर्चा, यो मैले अघि पढेको भनेर यही भन्न खोजेको हो। त्यस्तै प्रकारले बाजार भाउलाई लिएर निरीक्षण अभियान, धेरै प्रकारको यहाँ कुराहरू दिएको छ। लेबोङ भ्यालीका 150 युवा गोरा मोमो सामेल। राज्यमा लगभग अघिकै पेजको दिएको छ। तेजपुरका विभिन्न ठाउँमा फोहोर मैलाको पहाड। त्यस्तो प्रकारले यहाँ तपाईँ जान्नुहुन्छ। श्राद्धको उद्देश्य एवं महत्त्व। श्राद्ध अहिले सोह्र चल्दै थियो, त्यस कारणले गर्दा 3000 क्यामेरा भएको क्यामेरा सङ्ग्रहालय बन्दैछ। यो कहाँ बन्दैछ भन्दा तपाईँहरूलाई अलिकति छोटकरीमा म जानकारी दिन सकौँ। स्कटल्यान्डको फिफे क्षेत्रमा पर्ने एउटा गाउँमा रहेको उक्त व्यक्तिगत क्यामेरा सङ्ग्रह विश्वमा कुनै पनि व्यक्तिले गरेको सबैभन्दा धेरै क्यामेराको सङ्ग्रह हो तथा यसको चर्चा खासै छैन। हुन त यति धेरै क्यामेरा सङ्ग्रह गर्ने जिम म्याथ्यू नामका व्यक्तिको हाल मृत्यु भइसकेको छ, तर उनको यो क्यामेराको अद्वितीय सङ्ग्रहले छिटै नै क्यामेरा सङ्ग्रहालयको रूपमा पाउनेवाला छ भनेर यसरी प्रकारले दिएको छ। घर पालुवा जनावरसँगबाट कोरोनाको जोखिम छ, यसरी यो पनि जान्नुपर्नेछ, सतर्क हुनुपर्नेछ। केही प्रेरणादायी भनाइ भनेर यहाँ दिएको छ। म पढ्न सकिरहेको छुइनँ, तपाईँहरूलाई म छिटो छिटो समयमा, कम्ती समयमा धेरै कुराहरू बताउनु पर्नेछ। हेडलाइन्स हामीले जान्न पायौँ भने पनि, कता कता शीर्षक कुरा पढ्न पायौँ भने पनि, ब्राजिलमा कोभिड-19 को सङ्क्रमणबाट 1,40,000 भन्दा बढीको मृत्यु। कोरोनाको भ्याक्सिन सर्वसुलभ हुँदासम्म 20 लाखजनाको मृत्यु हुने WHO को प्रक्षेपण अन्दाजा भनाई। भारतमा 9,60,000 जना अझै पनि सङ्क्रमित अवस्थामै। बिहारको निर्वाचन 3 चरणमा हुने। बिहारमा भोटिङको कुरा जुन छ, चुनाव आयोगले यसलाई डेट दिइसकेको छ र 3 चरणमा हुनेछ। मोदी र युगाबीच टेलिफोन वार्ता। यो पढिसकेको छ। चीनको सिन्जियाङमा अनुमान गरिए भन्दा बढी यातना तथा हिरासत केन्द्र थप गरिँदैछ हिरासत। सूचना तथा सञ्चार प्रविधिमा घनिष्ठ सम्बन्ध स्थापना गर्न अमेरिकासँग पुतिनको आग्रह। हजारौं नागरिकको ज्यान बचाउने मुसालाई दियो वीरता पुरस्कार। अब यो कहाँको रहेछ भन्दाखेरि तपाईँको नोमपेन 26 सेप्टेम्बर हजारौं मानिसहरूको ज्यान बचाउने एउटा मुसालाई वीरता पुरस्कारले सम्मानित गरिएको छ। अफ्रिकी जातिको यो मुसालाई बेलायतको एक संस्थाले वीरता पुरस्कारले सम्मानित गरेको हो। मुसालाई सम्मानस्वरूप स्वर्ण पदक प्रदान गरिएको छ। मगावा नामको यो मुसाले कम्बोडियामा हजारौं नागरिकको ज्यान बचाएको थियो। यति पढ्न सके तपाईँहरूलाई म क्षमा माग्दै। सैनिक विमान दुर्घटना 22को मृत्यु। यो किभ 26 सेप्टेम्बर युक्रेनमा भएको एक सैनिक विमान दुर्घटनामा कम्तीमा 22 जनाको ज्यान गएको छ। मारिने मध्ये अधिकांश वायु सैनिक भएको सुरक्षा स्रोतले पुष्टि गरेको छ। यस्तो प्रकारले यहाँ दिएको रहेछ। सन् 2020 भित्र कोभिड-19 खोपको 61 करोड मात्रा उत्पादन गर्ने चीनको दाबी। त्यस्तै प्रकारले यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, दक्षिण पश्चिमको केही ठाउँ कन्टेनमेन्ट जोन घोषित। हाम्रो सिक्किमको विशेष गरेर यहाँ न्युज रहेछ। केन्द्रीय मन्त्री अमित शाहले गन्तव्य पूर्वोत्तर 2020 उद्घाटन गर्ने। कोभिड-19 पछि पूर्वोत्तर क्षेत्र आकर्षक पर्यटनका साथै व्यावसायिक गन्तव्य बन्नेछ। डाक्टर जितेन्द्र सिंह। नेलिट गान्तोकद्वारा इन्टरनेटमाथि 5 दिने संकाय विकास कार्यक्रम सम्पन्न। राङ्का बडबिङमा डेवार्मिङ डे सम्पन्न। त्यस्तै प्रकारले 2016 जना सङ्क्रमित भए निको भए। हाम्रो सायद कोभिडको निको भएको जागरुकता अभियान यहाँ दिएको रहेछ रम्फू भनेर। ठेकादार कल्याण सङ्घका अध्यक्ष एनबी दाहालद्वारा खेलाडीलाई प्रोत्साहित गर्न सहयोग राशि प्रदान। अब यहाँ अर्को पीडितको लागि खबर छ, यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। पीडित मनबहादुर राईलाई सरकार पक्षबाट क्षतिपूर्ति दिलाइदिने आश्वासन। यस्तो प्रकारको न्युज छ। म अर्को न्युजमा तपाईँलाई लिएर जान चाहन्छु। समय दैनिकमा के रहेछ हेरौँ। समय दैनिकमा पनि तपाईँले जान्न सक्नुहुन्छ। यहाँ सिक्किम विधानसभा अध्यक्ष यही कुरा छ। पवन चामलिङले दिए पूर्व प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना। एउटा यसमा नयाँ यो खबर रहेछ। अर्को कुरो अर्को यही छ लगभग। केन्द्रीय गृहमन्त्री अमित शाह गन्तव्य पूर्वोत्तर विश्व उद्घाटन, यो अघिको कुरा हो, तपाईँले जान्नुहुन्छ। जेएनएममा भर्ना नपाएको भाजपा दार्जिलिङ जिल्ला अनुसूचित जाति अध्यक्षद्वारा भर्सना। सिक्किमे चित्रकार देवप्रसाद राईले जिते अन्तर्राष्ट्रिय चित्रकला प्रतियोगिता। यो खुसीको खबर हो। हाम्रो सिक्किमेले यस्तो राम्रो काम गरेको हामीले यहाँ सुन्न पाउँदा। विश्व नारीवाद र पारिजातको नारीवाद संक्षिप्त केरन। यहाँ कतिवटा कुराहरूको कविताको माध्यमले तपाईँहरूलाई कतिवटा कुरा जानकारी दिइँदैछ। वनबस्तीको समस्या समाधान गर्ने पक्षमा राज्य, यो कुन राज्यको विषयमा दिएको छ? दार्जिलिङको कुरा रहेछ। भूतपूर्व सैनिक सङ्गठनले आगामी चुनाव अनित थापालाई सघाउने भनेर यहाँ कुरा लेखिएको रहेछ। जापानका नयाँ प्रधानमन्त्री बिना शर्त किमलाई भेट्न तयार। युक्रेनमा विमान, अफगानिस्तान हेलिकप्टर दुर्घटना, यो अघिको कुरा हो। यो बेलायतमा कोरोना सङ्क्रमण तीव्र रूपमा बढ्दै सरकारद्वारा थप कडाई। कोरोना भाइरस महामारी खोप आए पनि 20 लाखको मृत्यु हुन सक्ने चेतावनी, यो अघि सायद हामीले पढ्यौँ। अब यहाँ अर्को रहेछ आत्मनिर्भर कृषि समुदाय विकास गर्न कृषि तथा सम्बन्धित क्षेत्रको भूमिकाबारे वेबिनार, यो अघिकै कुरा आइहाल्यो। सिक्किम देशकै सबैभन्दा मनपर्दो पर्यटन गन्तव्य बन्नेछ, राज्यपालजीले भन्नुभयो। डल्ले खोर्सानीमा लाग्यो नराम्रो रोग, अब खेती किसानी गर्नेलाई यो नराम्रो खबर रहेछ। खोर्सानी कृषक मार्कामा परेका छन्। जीटीए चेयरम्यानद्वारा सडकको शिलान्यास। गोजमुमो उपाध्यक्ष कोरोना सङ्क्रमित भनेर यहाँ दिएको रहेछ। साधारण तरिका अपनाउनुहोस्, कोरोनाबाट सुरक्षित बन्नुहोस्। यहाँ धेरै कुराहरू दिएको रहेछ। म तपाईँलाई अलिकति भन्ने कोसिस गर्छु, किनभने कोरोना भाइरसबाट सबैजना के अरे अलिक सतर्क हुनुपर्छ। कोरोना भाइरसका साधारण लक्षण हुन् ज्वरो, सुक्खा खोकी, सास फेर्न अप्ठ्यारो आदि। यस रोगलाई फैलनबाट रोक्न सकिन्छ। यो रोग मूल रूपमा मान्छेको सम्पर्कबाट सर्छ। सङ्क्रमित मान्छेभन्दा 2 मिटर टाढा बस्नु सुरक्षित उपाय हो। सबैजना यसरी नै बसौँ। साधारण मास्कको प्रयोग गरौँ। भिडभाडमा नजानुहोस् र जानु परिहाले मास्क लगाउनुहोस्। माछा मासु अन्डा खानु परे राम्ररी पकाएर खानुहोस्। कुनै काम गरिसकेपछि अथवा केही चिजबिज छोएपछि राम्ररी हात धुनुहोस् वा सेनिटाइजर हातमा लगाउनुहोस्। घरिघरि आफ्नो हातले आँखा, नाक, कान आदि नछुनुहोस्। यो समय दैनिकद्वारा जनहितमा जारी गरिएको रहेछ। त यस्तो प्रकारले सज्जनवृन्द, तपाईँहरूलाई मैले यसरी छोटकरीमा सानसानो कुराहरू जानकारी दिन सकेँ र मलाई पत्रकार वर्गहरूले पनि मलाई केही भन्नुहुन्न होला, अब्जेक्सन लगाउनुहुन्न होला र तपाईँहरूलाई धेरैभन्दा धेरै यसरी सुन्न चाहनुहुनेले कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। अनि मलाई कमेन्टमा कस्तो के सधैँको न्युज दिनुपर्छ दिनु पर्दैन, कस्तो लाग्यो के लाग्यो मलाई भन्नुहोला। धन्यवाद।